नमस्कार। कृष्ण जन्म भो आधा रातमा, शंख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा, शंख चक्र गदा पद्म चारै हातमा। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, हरे कति राम्रो कति मिठो मुरलीको स्वर, हरि कति राम्रो कति मिठो मुरलीको स्वर। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं, परित्राणाय साधूनां विनाशाय दुष्कृतं, धर्म स्थापनार्थाय सम्भवामि युगे युगे, धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। भगवान विष्णुका 24वटा अवतारहरूमध्ये 10वटा अवतारलाई मुख्य अवतारको रूपमा लिइन्छ र ती मुख्य 10वटा अवतारहरूमध्ये पनि पूर्ण अवतार भनेको श्रीकृष्ण अवतार थियो। श्रीकृष्ण अवतार भगवान विष्णुको पूर्ण अवतार हो। यो अवतारमा उनले गरेका कर्महरू अरू कुनै अवतारमा पनि गर्न सकेका थिएनन्। उनी 64 कलाले युक्त थिए। राम, परशुराम, वामन अवतार, मत्स्य अवतार, कूर्म अवतार, कुनै पनि अवतारमा श्रीकृष्ण अवतार जस्तो कला पूर्ण थिएन। अब भगवान कृष्णको लीलाको बारेमा, उनले गरेका कर्मको बारेमा म केही कुराहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। हुन त भगवान कृष्णले जिन्दगीभरि गरेका लीलाहरूको वर्णन हामी जीवनभर पनि गर्न सक्दैनौँ, तर पनि यो सानो भिडियोमा आजको पुण्य दिनमा तपाईहरू समक्ष भगवान श्रीकृष्णको लीला छोटकरीमा म संक्षिप्त रूपमा वर्णन गर्न चाहन्छु। उग्रसेन राजाकी छोरी देवकी र वसुदेवको आठौं गर्भबाट कंसको जेलमा भगवान श्रीकृष्णको जन्म भयो र जेलबाट वसुदेवका मित्र नन्द बाबाको घरमा यशोदाजीले श्रीकृष्णको बाल अवस्थालाई हुर्काउनु भयो, बढाउनु भयो। कंसले श्रीकृष्णलाई मार्नको लागि धेरै प्रपञ्च रच्यो, ठुला ठुला राक्षसहरूलाई पठायो, पुतना, कागासुर, त्यसपछि चाणुर, मुष्टिक, मत्ता आदि धेरै राक्षसहरूलाई पठाएको थियो र बाल अवस्थामा नै श्रीकृष्णले ती सबैलाई वध गरिदिनु भयो। श्रीकृष्ण जन्मेको अवस्थामा नै चार हातमा शंख, चक्र, गदा, पद्म लिएर जन्मनु भएको थियो। श्रीकृष्णको बाललीला नन्द बाबाको घरमा बित्दछ। त्यहाँ ग्वालाहरूसँग गाई चराउने र बाल बाँसुरी बजाउने, मुरली बजाउने गर्नुहुन्थ्यो। बाललीला पनि अत्यन्त रसमय थियो, प्रेममय थियो उनको। उनी सबैका प्यारा थिए। नन्द बाबाको घरमा जन्मेका कृष्ण कन्हैया जुन सबैले मन पराउँथे। कृष्णले गरेका लीलाहरूको वर्णन गर्नु पर्दाखेरि श्रीकृष्णले सान्दीपनी गुरुबाट शिक्षा आर्जन गर्नुभएको थियो र सान्दीपनी गुरुबाट 64 दिनमा नै सम्पूर्ण ज्ञान, शिक्षा, धर्म, वेद, अस्त्र शस्त्रको ज्ञान लिइसकेपछि गुरुलाई उनीहरूले आफैले, हे गुरु, मैले तपाईबाट शिक्षा आर्जन गरिसकेपछि म के दिउँ तपाईलाई चाहिँ गुरु भक्तिको रूपमा भन्दाखेरि मलाई केही चाहिँदैन हे वत्स भन्दा म केही न केही दिन्छु, यदि तिमी सक्छौ भने हे कृष्ण तिमी मेरो मरेको पुत्रलाई जिलाइदेऊ, अर्थात् मेरो मरेको पुत्रलाई फेरि जन्माउन सक्ने तिमीमा साहस छ भने ल गर भन्दा म त्यो सक्छु भन्यो। अनि मेरो पुत्र समुद्रले निलेको छ भनेर सान्दीपनी गुरुले भन्नुभयो र सान्दीपनी गुरुले भनेअनुसार समुद्रमा गएर हे समुद्र तिमी चाहिँ मेरो गुरुको पुत्रलाई फिर्ता देऊ भन्दा समुद्रले हे श्रीकृष्ण उहाँको पुत्र त महाकालले लगिसकेको छ भन्दा फेरि महाकाललाई अनुरोध गरेर महाकाल पनि कृष्ण देखेर डराएर उहाँको पुत्रलाई फिर्ता गराउनुभयो। यसरी सानैमा नै श्रीकृष्णले त्यस्तो लीला देखाउनु भएको थियो। श्रीकृष्णको जन्म द्वापर युगमा सम्पूर्ण पापको नष्ट गर्ने र धर्म स्थापनाको लागि भएको थियो। त्यसैले उनले जरासन्ध भन्ने एउटा राजा थियो, त्यसले धेरै राजाहरूलाई चाहिँ जेलमा थुनेर राखेको थियो र भीमसेनबाट जरासन्धको वध गराउनु भयो। त्यस्तै किसिमले शिशुपाल भन्ने राजा थियो जुन अघिल्लो जन्ममा रावण हो र रावणको अवतारको रूपमा शिशुपाल थियो। त्यो शिशुपाललाई पनि युधिष्ठिर महाराजको राजसूय यज्ञमा वध गरिदिनु भयो। त्यो महान राजा थियो।
त्यसैगरी उनीहरूले अब बाललीला जुन गोकुलमा बिताइसकेपछि उनी यता हस्तिनापुरतिर आउँछन्। हस्तिनापुरमा ठूलो राज्य हस्तिनापुर छ, त्यहाँ पाण्डव र कौरवहरू बीचमा चाहिँ ठूलो झगडा, ठूलो मनोमालिन्यको अवस्था छ र कौरवहरू अधर्मका प्रतीक हुन्छन्, पापका प्रतीक हुन्छन् र पाण्डवहरूको राज्य छिनिएको छ र पाण्डवहरूलाई राज्य स्थापना गराउनको लागि र धर्म स्थापनाको लागि उनीहरूले पाण्डवको साथ दिन्छन् र द्रौपदीको चीरहरण हुन्छ। द्रौपदीको चीरहरणबाट पनि उनीहरूको लाजलाई जोगाइदिन्छन्। भीष्म, द्रोण, कर्ण लगायत सबैले कसैले पनि द्रौपदीको चीरहरणलाई रोक्न सक्दैनन् र त्यो बेला चाहिँ श्रीकृष्णले द्रौपदीको चीरहरणलाई पनि जोगाउँछन्। अब महाभारत कालमा प्रवेश गर्नु पर्दाखेरि महाभारत कालमा कौरव पक्षबाट लड्ने ठुला ठुला वीरहरू थिए। ती वीरहरूलाई पनि पाण्डवबाट अर्थात् पाण्डवलाई राज्य जिताउनको लागि श्रीकृष्णले अनेक उपाय गरेर भीष्म, द्रोण, कर्ण लगायतका वीरहरूलाई पनि वध गराउन भूमिका खेल्नुभयो। र एउटा बर्बरिक भन्ने महान प्रतापी एउटा चाहिँ वीर थियो, ऊ भीमसेनको नाति हो र उसले दुर्बल पक्षबाट लड्ने जुन संकल्प गरेको थियो, भोलि कौरव पक्ष दुर्बल भयो भने पाण्डवको विरुद्धमा लड्छ भनेर उसलाई युद्धमा जानुभन्दा पहिला नै भगवान श्रीकृष्णले उसलाई वध गरेर युद्धबाट रोक्नु भएको थियो। त्यो सबै के को लागि थियो भन्दाखेरि धर्मको विजय गराउनको लागि थियो। महाभारतको युद्धमा अर्जुनको सारथी भएर श्रीकृष्णले चाहिँ पाण्डव पक्षबाट चाहिँ पाण्डवको पक्षमा लाग्नुभयो र श्रीकृष्ण सारथी भएर पाण्डवको पक्षमा चाहिँ लाग्दाखेरि अर्जुनले युद्धको सुरुवातमा नै मेरा भाइ भतिजा बन्धु बान्धव सबैसँग म लड्दिनँ, हे प्रभु, म चाहिँ यो हतियार उठाउँदिनँ, म युद्ध गर्ने मेरो मनै छैन भनेर भन्दाखेरि श्रीकृष्णले सबै कुराहरू बताउँछन् र हे अर्जुन, हिजो हाम्रो के थियो, अहिले हाम्रो के छ, भोलि हाम्रो के हुनेछ, हामी केही पनि होइनौँ, यो सबै यो लीला हो, यो सबै म हो, अर्थात् हाम्रो आफ्नो भन्ने केही छैन। त्यसैले जे हिजो भएको थियो, जे आज भइरहेको छ, जे भोलि हुनेछ, यो सबै ठिक हुन्छ। त्यसैले तिमीले युद्ध लड्नुपर्छ। तिमीले युद्ध अब सुरु भइसकेपछि युद्धबाट पछि हट्नु हुँदैन भनेर जीवन दर्शनको ज्ञान दिनुभयो। र अर्जुनलाई महाभारत कालमा श्रीकृष्णले दिएको जुन ज्ञान छ त्यो ज्ञान श्रीमद् भागवत गीताको रूपमा चर्चित छ। त्यो गीता हिन्दू धर्मको अत्यन्तै चाहिँ अमृत रस हो, अत्यन्तै चाहिँ भक्ति रस हो र अहिलेसम्म पनि त्यो गीता हामी सम्पूर्ण ज्ञानको पनि ज्ञानको रूपमा पूजा गर्छौँ। त्यो गीता यति महत्त्वपूर्ण छ कि कुनै एउटा रोटी हामी चाहिँ मुखमा राख्छौँ र मुखमा राखेर जति चपायो त्यति गुलियो हुँदै जान्छ नि, हो त्यस्तै हो गीता। जति हामी पढ्छौँ, जति त्यसमा डुब्छौँ, त्यति त्यो त रसिलो हुँदै जान्छ। त्यो गीताको ज्ञान पनि भगवान श्रीकृष्णले दिनुभएको थियो। श्रीकृष्णले महाभारत कालमा पनि अत्यन्तै चमत्कारी काम गर्नुभएको थियो। जयद्रथ वध गर्दाखेरि होस् कि सूर्यलाई छेकेको कुरा होस् कि कर्ण वध गर्दाखेरिको कुरा हो, यसरी श्रीकृष्णले गरेका ती कुराहरू थिए। त्यसै गरी चाहिँ शोणितपुरको राजा बाणासुर थियो र बाणासुरकी छोरी उषाको प्रेम श्रीकृष्णका नाति प्रद्युम्नका छोरा अनिरुद्धसँग प्रेम थियो र त्यो उषाले चाहिँ अनिरुद्धलाई अपहरण गरेर लगेकी थिइन् र प्रेमको अपहरण गरेकी थिइन् र त्यो बाणासुरले बन्दी बनाएको थियो अनिरुद्धलाई। र बाणासुरका 1000 हात थिए र ती 1000 हात मध्ये 996 वटा हातलाई श्रीकृष्णले काटिदिनु भयो र उसलाई मार्न खोज्दाखेरि भगवान शिव स्वयं उपस्थित भएर हे भगवान, यो मेरो पुत्र हो, यसलाई नमार्नुहोस्, यसको घमण्ड चुर भइसक्यो, त्यसैले यसलाई मार्नु आवश्यक छैन भनेर जोगाएका थिए। कृष्णले गरेका लीलाहरू धेरै छन् महाभारत कालमा। अनि महाभारत युद्ध सकिसकेपछि पनि गान्धारीबाट पाण्डवलाई श्राप दिनबाट पनि मुक्त गराए र गान्धारीले स्वयं कृष्णको चाहिँ सम्पूर्ण यदुवंशको नष्ट होस् भनेर श्राप दिएकी थिइन्, त्यो श्रापलाई पनि सहेका थिए। महाभारतको युद्धपछि महाराज युधिष्ठिरले यो अश्वमेध यज्ञ गरेका थिए र त्यो अश्वमेध यज्ञमा अर्जुनको वध उनकै छोरा बब्रवाहनले गरेका थिए र बब्रवाहनले अर्जुनको वध गरिसकेका थिए र शिर छेदन भएको थियो। त्यो शिरलाई पनि काली नागमणि ल्याएर नागमणिबाट नागमणि लगाएर अर्जुनलाई फेरि फेरि जीवित तुल्याएको पनि श्रीकृष्ण भगवानले नै थियो। श्रीकृष्णका लीलाहरूको वर्णन गरेर हामी सक्दैनौँ। श्रीकृष्णका 16,108 रानीहरू थिए र भनिन्छ, र तर तीमध्ये पनि उनका जम्मा 8वटा रानीहरू मात्रै मुख्य रानीहरू, पटरानीहरू थिए। ती रानीहरू चाहिँ अब रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्या, भद्रा, लक्ष्मणा, यी 8वटा रानीहरू थिए। बाँकी 16,100 रानीहरू उनका रानीहरू भन्दा पनि नरकासुर भन्ने एउटा ठुलो दैत्य थियो। त्यो दैत्यले पृथ्वी स्वर्ग सबै आफ्नो अधीनमा लिन थाल्यो। स्वर्गमा गएर देव माता अदितिको कुण्डल र वरुणको छत्र चाहिँ उसले अपहरण खोसेर ल्यायो र स्वर्गलाई बचाउनको लागि श्रीकृष्णले नरकासुरको वध गर्नुभयो। र नरकासुरले त्यति मात्र होइन, 16,100 कन्याहरूलाई चाहिँ उसले थुनेर राखेको थियो, बन्दी बनाएर राखेको थियो। ती 16,100 कन्याहरूलाई पनि उन्मुक्ति दिनुपर्ने थियो र वरुणको छत्र र देव माता अदितिको कुण्डल पनि फिर्ता ल्याउनु थियो। त्यसैले भयङ्कर युद्ध गर्नुभयो र नरकासुरको वध गर्नुभयो। नरकासुरको सेनापति मुरा भन्ने राक्षस थियो र उसकी छोरी मुरबी भन्ने पनि अत्यन्तै शक्तिशाली थिइन्, जो कामाक्षी देवीको आशीर्वादले एउटा खड्ग प्राप्त गरेकी थिइन् र त्यो खड्गले जसलाई प्रहार गर्थिन् र उसको वध निश्चित थियो। यसरी 16,100 कन्याहरू त्यहाँबाट मुक्त भएका थिए र उनी कन्या थिए र ती कन्याहरूले हाम्रो शरण कसले दिन्छ, हे भक्तवत्सल भगवान, हे शरणागत, हामी तपाईँको शरणमा छौँ। अब हामीलाई कसैले बिहा पनि गर्दैन, कसैले पनि स्वीकार्दैन यो समाजले। सीता मातालाई त स्वीकारेन भने हामीलाई के स्वीकार्छ भन्दा हामी स्वीकार्छौँ भनेर श्रीकृष्ण भगवानले ती कन्याहरूलाई पनि स्वीकारेका थिए र त्यसैले 16,108 रानी थिए भन्ने भनाइ भएको हो। अब श्रीकृष्ण लीलाको बारेमा वर्णन गर्दा उनी त राजनीति, दर्शन, योगका ज्ञाता थिए। जति मायावी थिए त्यत्तिकै उनी मानवीय पनि थिए। उनी जति छलिया थिए त्यत्तिकै उनी मनका छर्लङ्ग पनि थिए। त्यसैले उनका नामहरू पनि थुप्रै छन्। गोपाल, गोविन्द, हरि, केशव, गिरिधारी, मुरारी, जनार्दन, कन्हैया, माधव, पतित पावन, ठाकुर, उनका नामहरू त कति छन् कति छन्। भगवान कृष्णको बारेमा, उनको लीलाको बारेमा वर्णन गर्नु गर्दाखेरि उनको जुन गीता त प्रसिद्ध नै छ, जुन प्रेम रस, भक्ति रस, ज्ञान रसले युक्त छ। भगवान वेदव्यासले महाभारत लेखिसके, गीता पनि लेखे, तैपनि उनको चित्त बुझेन र उनी छटपटाउन थाले। मन मनै उनमा जलन हुन थाल्यो र त्यसपछि चाहिँ उनलाई नारदजीले भन्नुभयो, हे व्यासजी, तपाईमा के भएको हो भन्दा, खै हे प्रभु, मलाई के पुगेन के पुगेन जस्तो लागिरहेको छ, त्यसैले म के गरौँ भन्दा, तपाईँले महाभारत र गीता लेखेर मात्र पुगेन, भगवान श्रीकृष्णको लीला वर्णन गर्नको लागि तपाईँले भागवत पुराण लेख्नुपर्छ। त्यो भागवत पुराण श्रीकृष्णको लीलामा आधारित हुनेछ, त्यो सबै तपाईँ जस्तो कविले मात्र लेख्न सक्छन् भनेर अनि वेद व्यासजीले भागवत पुराण लेख्नुभयो, जसमा श्रीकृष्णको सम्पूर्ण लीला वर्णन गरिएको छ। त्यो श्रीकृष्णको लीला वर्णन व्यासजीका पुत्र शुकदेव स्वामीले बाल अवस्थामा नै कण्ठस्थ गर्छन्। महाराज युधिष्ठिरका नाति परीक्षित राजालाई 7 दिनभित्र तक्षक नागले टोकेर मर्ने छ भन्ने सराप परिसकेपछि उनी 7 दिनमा मर्ने निश्चित छ, अब कसरी चाहिँ मैले अर्को लोक सुधार्ने त भन्दाखेरि ऋषिहरूको चाहिँ सल्लाह अनुसार भगवान श्रीकृष्णको लीला अर्थात् त्यो महापुराण सुन्यो भने सम्पूर्ण पापको मुक्ति हुन्छ। र यो कलियुगका अन्तिम राजा थिए नि परीक्षित त, यो कलियुगमा सबभन्दा ठुलो ज्ञान, सबभन्दा ठुलो चरण अमृत भनेको त्यो महापुराण हो। त्यो व्यास ऋषिका छोरा शुकदेव स्वामीसँग तिमी 7 दिनसम्म सुन्नुहोस् भनेर यसरी सप्ताह महापुराण जुन अहिले हामी सुन्छौँ, जुन दिनबन्धु पोखरेल, अब नारायण पोखरेलहरू होइन, उहाँहरूले लगाउनुहुन्छ नि, हो त्यो सप्ताह महापुराण पनि श्रीकृष्णको लीलामा आधारित हो। वास्तवमा श्रीकृष्णको जुन त्यो महापुराण छ त्यो चाहिँ दुखीको दुख निवारक, दिलको दारक अनि पापीको उद्धारक हुन्। त्यो यति भक्तिरसपूर्ण छ, त्यो सुनेपछि अरू कुनै पनि पुराण सुन्नु पर्दैन भनिन्छ। एकचोटि ब्रह्माजीले सम्पूर्ण चाहिँ गीता, ज्ञान, वेद, उपनिषद एक ठाउँमा राखेर महापुराणलाई एक ठाउँमा राखेर जोख्दा महापुराणको भारी नै बढी भएको थियो। यसरी त्यो महापुराण पनि, श्रीकृष्णको महापुराणको पनि त्यति ठुलो महत्त्व छ। वास्तवमा भगवान श्रीकृष्णलाई सबैले मन पराउँथे। उनी साधु, सन्त, महात्मा, विद्वान, वीरहरूका पनि प्रिय थिए। त्यति मात्र नभएर उनी भर्खरका तरुण तरुणीका पनि प्रिय थिए। उनी चाहिँ त्यस्तै गरी चोर फटा त्यस्ता खालका मान्छेहरूको पनि चोर फट्याइ र पापबाट मुक्त गर्न सक्थे। त्यसैले पनि उनी तिनीहरूका पनि प्रिय थिए। उनमा त्यति कला थियो, त्यति जादु थियो, त्यति छल कपटपूर्ण थियो, तर त्यो छल कपट उनीहरूले धर्म स्थापनाको लागि मात्र गर्दथे। उनीहरूले आफूलाई म स्वयं साक्षात विष्णु हुँ, साक्षात परब्रह्म हुँ भनेर उनीहरूले प्रष्ट रूपमा भनेका थिए र उनीहरूले अर्जुनलाई आफ्नो विराट स्वरूप पनि देखाएका थिए। एकचोटि पाण्डवहरूको दूत भएर कौरव सभामा जाँदाखेरि दुर्योधन, शकुनी, कर्ण लगायतले श्रीकृष्णलाई चाहिँ थुन्न खोजे। श्रीकृष्णलाई जेलमा हाल्न खोज्दाखेरि उनीहरूले आफ्नो महाभयङ्कर स्वरूप देखाउनु भयो र ती सबै चाहिँ कौरवहरूले अनि उनलाई छुन पनि सकेनन् र त्यहाँ भएका भीष्म, द्रोण अनि विदुर लगायतले मात्र उनको रूप देख्न सके, अरूले देख्न सकेन। त्यसैले श्रीकृष्णको लीला अपरम्पार छ। श्रीकृष्णलाई हामी चाहिँ आज दुई शब्दहरू बोलेर केही कुरा जानेको भनेर पुरा हुँदैन। उनको जीवनकालमा उनीहरूले गरेका कर्महरूको वर्णन गर्न नै सकिँदैन। यदि कहीँ नहेरेर कतै नगरेर पनि पुरा वर्णन गर्ने हो भने पनि घन्टौँ लाग्न सक्छ। यसरी श्रीकृष्णको बारेमा आजको दिनमा केही कुराहरू मैले वर्णन गरेँ। श्रीकृष्ण आफैमा परब्रह्म थिए। अहिलेको युगमा श्रीकृष्णको जुन लीला छ, श्रीकृष्ण जुन पात्र छन्, ती पात्र अत्यन्तै अदृश्य, अत्यन्तै चाहिँ चमत्कारिक र कसैले वर्णन गर्न नसकिने अवर्णनीय पात्र भनेको यदि कोही हुन् भने उनी श्रीकृष्ण नै हुन्। त्यसैले श्रीकृष्णको लीलाको बारेमा आजको यो जन्माष्टमीको दिनमा यो सानो भिडियो तपाईहरू समक्ष मैले प्रस्तुत गरेँ। त्यसैले अब यो भिडियोबाट अहिले चाहिँ यो बिदा हुनुभन्दा पहिला म यो भक्तिरस, ज्ञानरस, श्रीकृष्णको लीला वर्णन गर्न पाएँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।